हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँजस्तो हामीले टेक न्युज लिएर तपाईसामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
यदि तपाईहरुको मोबाइलमा स्क्याम स्क्यानर नामको एप्लिकेसन छ भने चाहिँ यो एप्लिकेसनलाई अहिले नै तपाईहरुले इन्स्टल गर्नुहोस्। हुन त साथीहरू, तपाई र हामीमध्ये धेरै जसो साथीहरूसँग चाहिँ यो एप्लिकेसन हुने सम्भावना एकदमै बढी मात्रामा छ। किन भनेपछि यो एप्लिकेसनको मद्दतले गर्दाखेरि हामीले चाहिँ सजिलो तरिकाले विभिन्न डकुमेन्टहरूलाई चाहिँ स्क्यान गर्न सक्छौँ। यो एप्लिकेसन एकदमै राम्रो पनि थियो र गुगल प्ले स्टोरमा चाहिँ एकदमै बढी मात्रामा डाउनलोड गरेको एप्लिकेसन पनि हो। तर साथीहरू, आजभोलि के भइरहेको छ भनेपछि यसमा चाहिँ हामीले चाहिँ मालवेयर चाहिँ भेटाइसकेका छौँ। मालवेयरको कारणले गर्दाखेरि तपाईको डाटाहरू लिक हुने चाहिँ एकदमै ठुलो चाहिँ प्रब्लम आइरहेको छ, जसको कारणले गर्दाखेरि गुगल प्ले स्टोरले चाहिँ यो एप्लिकेसनलाई अलरेडी नै रिमुभ गरिसकेको छ भनेपछि तपाईहरुले पनि आफ्नो मोबाइलबाट यो एप्लिकेसनलाई चाहिँ रिमुभ गर्नुहोला। र साथीहरू, प्राइभेसी र सेक्युरिटीकै कुरा भइरहेको छ भनेपछि यसमा म अर्को एउटा पनि कुरा थप्न चाहन्छु, जुन रहेको छ आइफोन युजरहरूको लागि। प्रायः जसो साथीहरूले हामीले के भन्ने गर्छौँ भनेपछि आइफोनको जति पनि चाहिँ छ प्रडक्टहरू छ, यसमा चाहिँ सितिमिति भाइरस आउँदैन या ह्याकरहरूले ह्याक गर्न सक्दैन भन्ने चाहिँ एकदमै ठुलो चाहिँ तपाईँले कुराहरू सुन्नुभएको होला यहाँ उहाँ। जस्तै चाहिँ लिनक्समा कहिले पनि भाइरस आउँदैन, this and that, धेरै कुरो तपाईँले सुन्नुभएको होला। फर्गेट अबाउट the Linux, यसको बारेमा अर्को टपिक्समा हामी कुरा गरौँला। किन भनेपछि अहिले चाहिँ जुन आइओएस छ, जसको अपरेटिङ सिस्टम छ एप्पलको, जुन चाहिँ उनीहरूले मोबाइलमा युज गर्छन्, ट्याबहरूमा युज गर्छन्, यसमा पनि ह्याक हुने एकदमै चान्सेस छ। र 2019मा चाहिँ एकदमै बढी मात्रामा ह्याक भएको थियो, 2018मा पनि यो ह्याक भएको थियो। र साथीहरू, एउटा चाहिँ सर्वेको भनाइअनुसार चाहिँ 2018मा चाहिँ एकदमै बढी मात्रामा ह्याक भएको नै आइफोन थियो। त्यसपछि चाहिँ उनीहरूले चाहिँ जुन आइफोन कम्पनीले 2019 फेब्रुअरीमा चाहिँ एउटा अपडेट गरे, जसको मद्दतले गर्दाखेरि चाहिँ जुन चाहिँ लुप थियो, होल लुप थियो, त्यो चाहिँ उनीहरूले चाहिँ बन्द गरिसकेका थिए। तर पनि साथीहरू, गुगलले अर्को नयाँ एउटा सर्वे गरेको छ। गुगलको सर्वे अनुसार अझसम्म पनि आइओएस चाहिँ त्यति सेक्युर मात्रामा छैन, यसलाई सजिलो तरिकाले ह्याकरहरूले ह्याक गरिरहेका छन्। उनीहरूले कसरी ह्याक गरिरहेका छन्, जहिले पनि युजर चाहिँ मलिसियस भएको वेबसाइटमा भिजिट गर्छन्, त्यहाँबाट चाहिँ सजिलो तरिकाले आइओएसलाई ह्याक गर्न सकिने सम्भावना रहेको छ। भनेपछि साथीहरू, आजको दिनसम्म चाहिँ हामी इन्टरनेटमा आफ्नो प्राइभेसी र डाटाहरूलाई चाहिँ सेभ गरेर राख्न सक्ने अवस्थामा छैनौँ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी A70s मा पनि हामीले चाहिँ 64 मेगा पिक्सलको क्यामेरालाई देख्न सक्नेछौँ। हुन त साथीहरू, 2019मा चाहिँ स्पेसली खै के दुश्मनी थियो मोबाइल कम्पनी र चाहिँ मोबाइलको स्क्रिनसँग चाहिँ स्क्रिनलाई चाहिँ उनीहरूले सकेसम्म चाहिँ बेजललेस गर्ने चाहिँ दौडधुप मचाए। सकेसम्म अहिले चाहिँ भनौँ न अब बेजललेस चाहिँ आइसकेको छ, बेजललेस गरिसकेका छन्। यसका साथसाथै क्यामेरा पनि अब रेडमी नोट 7 ले चाहिँ 48 मेगा पिक्सलको चाहिँ कहाँबाट लिएर आयो, त्यसपछि क्यामेराको पनि कम्पिटिसन भइसकेको छ। अहिले चाहिँ हामी चाहिँ 48 चाहिँ होइन 64 मेगा पिक्सलसम्म गइसक्यो भने चाहिँ एन्ड अफ this year हामी चाहिँ सायद 108 मेगा पिक्सलसम्म पनि जाने सम्भावना रहेको छ। रेडमीले लिएर आएको छ, रियलमीले लिएर आएको छ भने चाहिँ अब चाहिँ सामसुङ कम्पनीले पनि आफ्नो सामसुङ ग्यालेक्सी A70s मा चाहिँ 64 मेगा पिक्सलवाला क्यामेरा लिएर आउने तयारी गरिरहेको छ। सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी M सिरिजमा पनि एस सर्च आउने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। यदि हामीले लिक्स र रुमरको कुरालाई चाहिँ मध्यनजर राख्ने हो भने चाहिँ सामसुङ कम्पनीको जति पनि सामसुङ ग्यालेक्सी M20, M30, M40 छन्, त्यसमा चाहिँ अब हामी चाहिँ एस थपेर आउनेछ, एस स्ट्यान्ड फर सुपर। र यसमा चाहिँ हामीले चाहिँ सबैभन्दा बढी मात्रामा देखिने भनेको क्यामेरा उनीहरूको राम्रै हुनेछ। क्यामेराको बारेमा त्यति लिक्स र रुमर चाहिँ आएको छैन, तर चाहिँ टेक्निकल गुरुजीले पनि आफ्नो अफिसियल ट्विटर एकाउन्टमा चाहिँ पोस्ट गरेका छन् कि अब आउन लागेको सामसुङ ग्यालेक्सी M सिरिजमा चाहिँ 6000 एमएचको हामीले ब्याट्रीलाई देख्न सक्नेछौँ। हजुर साथीहरू, सामसुङ ग्यालेक्सीको M जति पनि छ, M सिरिजमा अब हामीले चाहिँ 6000 एमएचको ब्याट्रीलाई देख्न सक्नेछौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। रियलमी, सामसुङ र रेडमी कम्पनीको चाहिँ एकदमै कम्पिटिसन भइरहेको छ, स्पेसली हाम्रो साउथ एसियन मार्केटमा, र एकदमै राम्रो कुरा पनि हो। यसको चाहिँ फाइदा चाहिँ तपाईँ र हामीलाई चाहिँ हुन्छ नै। सामसुङले पनि अहिले विभिन्न मोबाइलहरू मार्केटमा लिएर आइसकेको छ, ल्याउने तयारी गरिरहेको छ भनेपछि रियलमीले पनि अहिले त महिनामा 3-4वटा मोबाइल चाहिँ निकाल्ने कार्यक्रम जारी गरेको छ। रियलमीको चाहिँ विभिन्न मोबाइलहरू चाहिँ लन्च भइसकेको छ। एउटा मोबाइल लन्च हुने तयारी गरिरहेको जुन चाहिँ रियलमी XT रहेको थियो भनेपछि अहिले चाहिँ रियलमी कम्पनीले रियलमी Q पनि छिटै नै मार्केटमा लिएर आउने तयारी गरिरहेको छ, जसमा हामी चाहिँ स्न्यापड्रागन 712 को प्रोसेसरलाई देख्न सक्नेछौँ भनेपछि 48 मेगापिक्सलको हामीले चाहिँ यसमा क्यामेरा देख्न सक्नेछौँ र सेल्फी क्यामेरा चाहिँ 32 या चाहिँ 25 मेगापिक्सलको देख्न सक्नेछौँ। र यो मोबाइल पनि छिटै नै फर्स्ट विक अफ सेप्टेम्बरमा चाहिँ लन्च हुने तयारी गरिरहेका छन्। सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी फोल्डलाई चाहिँ रिलन्च गर्ने तयारी गरिरहेको छ। डेफिनेटली हामीले रिलन्च नै भन्नुपर्छ। यो चाहिँ फेब्रुअरी या मार्चमा चाहिँ आउने तयारी गरिरहेको, त्यहाँ केही प्रब्लमहरू आएको थियो, त्यो चाहिँ तपाईँलाई पनि थाहा छ। र सामसुङ कम्पनीले फेरि यो मोबाइललाई चाहिँ रिलन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ सेप्टेम्बर 6 या 5मा चाहिँ उनीहरूले चाहिँ कोरियामा चाहिँ सामसुङ ग्यालेक्सी फोल्डेबल मोबाइललाई चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। डेफिनेटली साथीहरू, यसपालि चाहिँ हामीलाई आशा छ सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी फोल्ड जुन चाहिँ संसारकै पहिलो फोल्डिङ मोबाइल हुन्छ त्यो चाहिँ एकदमै राम्रो होस् र चाहिँ एकदमै राम्रो जुन हाम्रो चाहिँ एक्सपेक्ट छ त्यो अनुसारको चाहिँ एक्सपेक्ट राम्रो होस् भन्ने चाहिँ हामीलाई पनि आशा छ। भिभो कम्पनीले पनि आफ्नो आउन लागेको मोबाइल नेक्स्ट 3 को चाहिँ टिजरहरू आउट गरिरहेको छ। भिभो कम्पनीले अहिले चाहिँ वाटरफल डिस्प्लेलाई लिएर आउने तयारी गरिरहेको छ। साथीहरू, आजको डेटसम्म पनि विभिन्न यस्तो मोबाइल कम्पनीहरू छन् जसमा चाहिँ हामीले राम्रो तरिकाले चाहिँ अपडेट पाउँदैनौँ, 1-2 वर्षमा पनि राम्रो तरिकाले हामीले अपडेट पाउँदैनौँ भनेपछि अहिले चाहिँ यस्तो आइसकेको छ जुनमा चाहिँ टिभीमा पनि उनीहरूले 3 वर्षको अपडेट दिनेछन्। हजुर साथीहरू, मैले कुरा गरेको वान प्लसको टिभी, वान प्लसको जुन छ उनीहरूको अफिसियल पेजमा उनीहरूले के भनेको छन् भनेपछि वान प्लसको टिभीमा पनि उनीहरूले चाहिँ एन्ड्रोइडको जुन छ प्लेटफर्म छ त्यसको लागि चाहिँ उनीहरूले 3 इयरसम्मको चाहिँ अपडेट दिनेछन्। एक्ज्याक्टली साथीहरू, हुन त यो सम्पूर्ण टिभी कम्पनीहरूले र सम्पूर्ण मोबाइल कम्पनीहरूले हाम्रो चाहिँ एटलिस्ट 3 वर्षको चाहिँ अपडेट चाहिँ दिनु नै पर्छ। डेफिनेटली यस्तो पनि धेरै मान्छेहरू छन् जसले चाहिँ एउटै मोबाइल चाहिँ 2-4 वर्षमा पनि क्यारी गरिरहेका हुन्छन्, जतिसम्म चल्छ तबसम्म उनीहरूले युज गरिरहेका हुन्छन्। यस्तो मोबाइल पनि हुन्छ साथी जुन चाहिँ हामीलाई मन परिरहेको हुन्छ, तर हामीले चाहिँ यसको अपडेट नपाउने कारणले गर्दाखेरि हामीले नयाँ मोबाइल किन्न पर्ने हुन्छ। र साथीहरू, वान प्लसले चाहिँ एकदमै राम्रो काम गरेको छ, जुन चाहिँ मलाई लाग्छ कि टिभीमा पनि 3 वर्षको एन्ड्रोइड अपडेट दिनु यो चाहिँ एकदमै राम्रो कुरा हो। भिभो Z1X चाहिँ सेप्टेम्बर 6 मा चाहिँ इन्डियामा लन्च हुने तयारी गरिरहेको छ भनेपछि यसको सम्पूर्ण कन्फिगरेसनहरू पनि आउट भइसकेको छ। यिनीहरूको डिस्प्ले चाहिँ एकदमै राम्रो हुन्छ भनेपछि स्न्यापड्रागन 612 को यसमा प्रोसेसर रहेको छ। पछिपट्टि हामीले चाहिँ 3वटा क्यामेरा देख्न सक्नेछौँ, जुन मेन क्यामेरा छ 48 मेगा पिक्सलको हुन्छ भने 32 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ। 4500 mAh को यसको ब्याट्री रहेको छ। हुवावे कम्पनीको हुवावे मेट 30 चाहिँ सेप्टेम्बर 19 मा लन्च हुने चाहिँ कुरा थियो भनेपछि सायद चाहिँ कम्पनीले यसलाई चाहिँ पोस्टपोन गर्ने चाहिँ एकदमै बढी मात्रामा चाहिँ सम्भावना रहेको छ। किनभने साथीहरू, गुगलले चाहिँ अलरेडी नै भनिसक्यो कि हुवावेको चाहिँ आउन लागेको जुन डिभाइस छ त्यसमा चाहिँ उसले चाहिँ अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइडलाई युज गर्न सक्छ। किनभने चाहिँ यो चाहिँ ओपन सोर्स सफ्टवेयर हो, तर उनीहरूले चाहिँ गुगलको प्लेटफर्मलाई चाहिँ प्री इन्स्टल गर्न पाउँदैन र गुगलको प्लेटफर्मलाई चाहिँ उनीहरूले चाहिँ युज गर्न नपाउने भएको छ। हुन त साथीहरू, हुवावे कम्पनीले आफ्नो एउटा अपरेटिङ सिस्टममा पनि रेडी गरिसकेको छ जुन चाहिँ हार्मोन ओएस छ, तर पनि अहिले चाहिँ गुगलले चाहिँ कन्फर्म भनिसकेको छ कि गुगलको कुनै पनि प्लेटफर्महरू जुन छ त्यो चाहिँ हुवावे कम्पनीले युज गर्न पाउँदैन। तर चाइनामा चाहिँ ठिकै छ, त्यहाँ चाहिँ पहिलेबाट चाहिँ बन्द भएको चाइनामा चाहिँ यो अहिले होइन 3-4 वर्ष भइसकेको चाहिँ गुगलको कुनै पनि एप्लिकेसनहरू चाइनामा चल्दैन। तर चाइनाभन्दा बाहिर चाहिँ अब हेरौँ के कसो गर्छ हुवावे कम्पनीले आफ्नो मेट 30 को लागि। साथीहरू, दसैँको चाहिँ उपलक्ष्यमा चाहिँ ओप्पो कम्पनीले पनि एउटा अफर राखेको, जुन चाहिँ तपाईँले यदि ओप्पो कम्पनीको मोबाइलहरूलाई पर्चेस गर्नुभयो भने सायद तपाईँहरू चाहिँ बालीको चाहिँ टिकट पाउन सक्नुहुनेछ। हजुर साथीहरू, यदि तपाईँले चाहिँ ओप्पो कम्पनीको चाहिँ मोबाइलहरू किन्नुभयो त्यहाँ चाहिँ लकी ड्र हुनेछ, त्यसबाट तपाईँहरूले चाहिँ सायद चाहिँ बालीलाई भिजिट गर्न सक्नुहुनेछ। एलजी कम्पनीले पनि आफ्नो Q70लाई चाहिँ अलरेडी लन्च गरिसकेको छ, जसमा चाहिँ पञ्च होल डिस्प्ले रहेको छ भनेपछि स्न्यापड्रागन 675 को प्रोसेसर रहेको छ। यिनीहरूको क्यामेरा पनि एकदमै राम्रो रहेको छ, 2 जीबीको ऱ्याम, 64 जीबीको स्टोरेज रहेको छ। साथीहरू, मैले तपाईँहरूलाई चाहिँ प्रिभियस भिडियोमा पनि भनेको थिएँ कि सेप्टेम्बर महिनामा चाहिँ हामीले एकदमै बढी मात्राको मोबाइलहरूलाई चाहिँ मार्केटमा देख्न सक्नेछ, जुन चाहिँ इन्टरनेसनल मार्केटमा देख्न सक्नेछ। जस्तै चाहिँ सामसुङ कम्पनीको चाहिँ फोल्डेबल मोबाइल आउँदैछ, त्यसै गरी चाहिँ सामसुङकै अरू मोबाइल पनि आउने तयारी गरिरहेको छ। एप्पल जुन चाहिँ एप्पल कम्पनीको पनि उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। अलरेडी उनीहरूले इन्भिटेसनहरू पठाइसके, जुन चाहिँ सेप्टेम्बर 11 या चाहिँ सेप्टेम्बर 10 मा चाहिँ उनीहरूले लन्च गरिरहेका छन्। भनेपछि यसको साथसाथ साथीहरू, भिभो कम्पनीको पनि दुई तिनवटा मोबाइल आउँदैछ, त्यसको साथसाथ एलजी कम्पनीको पनि मोबाइल आइरहेको छ। यसको साथसाथ साथीहरू, हामीले चाहिँ लिनोभो कम्पनीबाट पनि एकदमै पावरफुल तिनवटा मोबाइलहरूलाई देख्न सक्नेछौँ। यसै गरी यदि हामीले चाहिँ रेडमी नोट 8 प्रो र रेडमी नोट 8 को कुरा गर्ने हो भने चाहिँ चाइनामा चाहिँ उनीहरूले अलरेडी लन्च गरिसकेको छ भनेपछि इन्डियाको लागि स्पेसली उनीहरूले इन्डियामा चाहिँ उनीहरूले चाहिँ अब 8 हप्तापछि मात्र लन्च गर्ने तयारी गरिरहेका छन्। हुन त साथी, उनीहरूले चाहिँ अलरेडी कन्फर्म गरिसकेका छन् कि किनभने चाहिँ 8 हप्ता लाग्छ उनीहरूको टेस्टिङ, सर्टिफिकेसन, ड्युरेसन के के चेकहरू हुन्छ, त्यो सम्पूर्ण कुराहरू चेक गरिसकेपछि 8 हप्तापछि उनीहरूले इन्डियामा लन्च गर्ने तयारी गरिरहेका छन्। सो हावेभर साथीहरू, सेप्टेम्बर महिनामा चाहिँ तपाईँले चाहिँ एकदमै बढी मात्रामा मोबाइल कम्पनीहरूलाई चाहिँ मोबाइलहरू चाहिँ मार्केटमा लिएको देख्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु र तपाईँलाई भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्निक सम्बन्धी धेरै अपलोड टेक न्युज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.